ल सबै हाम्रो ठुलो थाना।
मलाई जान्न पनि मलाई
ए मान्छेलाई लाग्छ यार, त्यो नगर्नु। उठिले भन्दा आफै लान्छ यार।
यो नयाँ पुलको पहिरो भर्खर 5 मिनट अगाडि मात्र पहिरो गएको। हामी भर्खर मात्र बिचको जामबाट निस्केर आएको, यहाँ आउँदा अर्को पहिरो। गोर्खालीको छोरो हो सक्छ।
हामी यो पोखरा बागलुङ लोकमार्ग अन्तर्गतको यो नयाँ पुलको ठाउँमा छौँ। यहाँ चाहिँ अहिले पहिरो खसिरहेको छ। भर्खरै मात्रै अलिकति माथि एउटा पहिरोले बाटो जाम भएको थियो र एकतर्फी खुलाउने प्रयास गर्दा गर्दै अहिले लुम्लेकै ढाबाभन्दा थोरै तल एक ठाउँमा ठुलो पहिरो झर्दा अहिले बाटो अवरुद्ध भइरहेको छ भने हामीले चाहिँ बाटोमा तपाईँहरू देख्न सक्नुहुन्छ एउटा ठुलो रुख ढलिरहेको छ। त्यो रुखसँगै ठुलो चट्याङ झर्दाखेरि बाटो अवरुद्ध भइरहेको छ। सारङ्गी टिभीले प्रत्यक्ष प्रसारण गरिरहेको छ र तपाईँले यो पहिरोमा देख्नुहुन्छ कति धेरै गाडीहरू अलपत्र परिरहेका छन्। सँगै यात्रुहरू लामो तथा छोटो दूरीका यात्रुहरूलाई पनि निकै सकस दिइरहेको छ, किनभने यो ठाउँमा ठाउँ ठाउँमा पहिरो गइरहेको छ र पन्छाउने काम जारी भइरहँदा पनि अर्को ठाउँमा फेरि पहिरो जाँदा वा ढुङ्गाहरू खसिरहेका छन्, पहिरो पनि खसिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यात्रुहरूले नै अब यो बाटोलाई खुलाउने प्रयास गरिरहनु भएको छ। यो यहाँ चाहिँ हिजो बेलुका 12:30 बजे मात्रै पनि पहिरो जाँदाखेरि एउटा भ्यान पुरिएको थियो। प्रहरीले दिएको जानकारी अनुसार त्यो भ्यानमा सवार यात्रु भने ड्राइभर भने भागेर ज्यान जोगाउन सफल भइरहेका थिए।
खै त देखिँदैन।
अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ यात्रुहरूले नि बाटो खुलाउने प्रयास गरिरहनु भएको छ।
जाने नारायण बस्ने आउने।
र यस बिचमा धेरै सरहरू हुनुहुन्छ, अलपत्र परिरहनु भएको छ। त्यो जेसिआईको टी सर्ट पनि लगाउनु भएको छ है। तपाईँ यहाँ कति समयदेखि अलपत्र पर्नु भएको छ सर?
एक घन्टादेखि बसिरहेको छ।
एक घन्टादेखि। तपाईँ माथिको पहिरोमा पनि पर्नु भएको थियो हो?
माथिको पहिरो पनि परियो, तल आएको भर्खर 10 मिनट जति भएर रहेछ, यहाँ पनि परियो।
यो अझै तपाईँ कहाँसम्मको यात्रा सर?
हामी बागलुङसम्म गयो।
बागलुङसम्मको यात्रा है। दुईचोटि मा पहिरोमा पर्दा 2 घन्टा यहीँ जाममा पर्नुभयो है?
होइन, दुइटा गरेर आधी आधी घन्टा गरेर एक घन्टा भयो।
आधा आधा घन्टामा एक घन्टामा। अब यो बाटो कति बेला खुल्छ भन्ने यकिन छैन है।
अब साथीहरूको सहयोगमा 10 मिनटमा यो खुल्ला जस्तो छ।
10 मिनट पछि खुलिहाल्छ।
तपाईँ जस्ता यात्रुहरू हुने हो भने अझ छिटो खुल्ला है।
एकदम एकदम होइन, मिलिजुली सरकार चलाउनु परेन, तब चाहिँ चल्छ त, एक्लै कहाँ सकिन्छ, सबै मिल्यो।
मिलिजुली पऱ्यो पऱ्यो पऱ्यो। तपाईँले बञ्चर पनि हान्नुभयो क्यारे है?
हाने लिएर आएँ म, सबैले हेरेर कहाँ हुन्छ, काम त गर्नु पऱ्यो नि त।
है है, काम गर्नु पऱ्यो। काम गरिसकेपछि खुल्छ पनि होइन?
काम गरिसकेपछि खुल्छ, सबै मिलेर काम गर्नु पऱ्यो।
यहाँ नेपालमा काम गर्ने वातावरण छैन भन्छन् नि त।
बनाउनु पर्छ, कसैले बनाइदिनु होइन, आफै बनाउने आफै गर्ने, आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा त्यसै आयो।
यो 46 सालभन्दा अगाडि सुरु भएको यो नारा अब अहिले चाहिँ बल्ल सार्थक हुँदैछ होइन?
सार्थक हुँदैछ। हामीले सरकारी मुख ताक्ने होइन, हामीले सक्ने हामीले गर्ने हो।
भनेपछि यो समृद्धि यहाँबाट पनि सम्भव छ होइन?
यो सुरुवात हो, एउटा नमुना हो, एउटा झिल्का हो, एउटा फिलिङ्गा हो। एउटा फिलिङ्गाबाट चाहिँ ठुलो कुराको चाहिँ सुरुवात गर्न सकिन्छ भन्ने।
कस्तो राम्रो अभिव्यक्ति। यो यति बेला तपाईँ यो हेरिरहनु भएको छ सारङ्गी टिभी। हामी यहाँ रहेर यो पछिल्लो समयमा लुम्लेमा भइरहेको यो पहिरोले अवरुद्ध गरेको बाटो र त्यसलाई प्रत्यक्षदर्शी अथवा यात्रु महानुभावहरूले खुलाउने प्रयास गरिरहनु भएको छ। रुख पल्टिरहेको छ, त्यो रुख अहिले पन्छ्याउने काम अर्थात् भनौँ काट्ने र पन्छ्याउने काम भइरहेको छ। हामी एकैछिनमा फेरि अपडेटसहित आउनेछौँ। ओके।